सरकारले अर्को साता विदेशी लगानीकर्ताहरूको सम्मेलन नै गरी कृषि, पर्यटन, जलविद्युत लगायतका क्षेत्रमा लगानी आह्वान गर्दैछ। तर 43 जिल्लामा वार्षिक 2.5 अर्ब रूपैयाँ बराबर कारोबार हुने अलैँची उत्पादनमा विदेशी लगानी र प्रविधि भित्र्याउने बारे भने कुनै तयारी छैन। त्यसप्रति असन्तुष्टि जनाउँदै पूर्वी पहाडका किसान तथा व्यवसायीले लगानी सम्मेलनमा अलैँचीलाई समेट्न माग गरेका छन्।
कृषि मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा वार्षिक 5000 मेट्रिक टन अलैँची उत्पादन हुन्छ। तर उत्पादनको आधुनिकीकरणदेखि बजार विस्तारमा ध्यान नपुग्दा मूल्य घट्दो र अस्थिर छ। कुनै बेला प्रति किलो 2500 रुपियाँसम्म पुगेको अलैँचीको मूल्य अहिले 500 रुपियाँमा झरेको छ। भारत हुँदै खाडी राष्ट्र पुग्ने अलैँची कच्चा पदार्थकै रूपमा निर्यात हुँदा बजार र मूल्यमा पहुँच जमाउन नसकेको हो। नेपाली उत्पादन भए पनि भारतीय ब्रान्ड भएर तेस्रो मुलुक पुग्ने अलैँचीलाई नेपालकै ब्रान्ड बनाउनु पर्ने व्यवसायीको माग छ।
उत्पादनलाई विश्व बजारमा चाहिँ पुर्याउने खालको वातावरण नेपाल सरकारले गर्नुपर्ने जरुरी देखिन्छ।
61 मध्ये 60 वडामा अलैँची खेती हुने ताप्लेजुङ नेपालमै सबैभन्दा बढी अलैँची उत्पादन गर्ने जिल्ला हो। सङ्खुवासभा, इलाम, पाँचथर लगायतका जिल्ला प्रभाव जमाएको अलैँची पश्चिमको रोल्पा रुकुमसम्म पुगेको छ। तर सरकारी लगानी नहुँदा नेपाली अलैँचीले दिगो कृषि उपजको स्थान लिन सकेको छैन। यसको मुख्य असर किसानलाई परेको छ।
यो समस्यालाई हल गर्नको निम्ति नेपाल सरकारले नयाँ खालका कार्यक्रमहरू बनाउनु नितान्त आवश्यक छ।
नेपालमा अलैँचीको उत्पादन धेरै भए पनि खपत भने 2%को हाराहारीमा सीमित छ। त्यसैले सरकारले औद्योगिक लगानी बढाउने र मूल्य निर्धारण गरेर अलैँचीलाई अन्तर्राष्ट्रियकरण गर्नु आवश्यक छ। त्यसका लागि लगानी सम्मेलन उपयुक्त मौका हुन सक्छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।